गर्ने रहेछ। नकल नपार्ने।
यो त छिटो हो नि त, राम्रो हो नि त कार्यक्रम। भरे बोल्नै पाउँदैन, जो बोल्ने मान्छे
सुन्नुपर्ने, अब एकजनाको कुरा सुन्नुपर्ने।
अरूको त किन सुन्नु, यति चाहिँ राम्रो, धेरै सुन्नु पाइन्छ नि त।
ल ठिकै छ। हतार हतार छौँ होइन, समय छैन, के गर्ने, समय नै नहुने के, जीवनमा सब थोक हुने, समय नहुने होइन, किन्न पनि नसकिने, फेरि अरू थोक सबै थोक किन्न सकिने, समय किन्न नसक्ने। त्यसो भएको कारणले त्यो समयको महत्त्वलाई बुझ्दै हामी तपाईहरुले देख्दै आउनुभएको कार्यक्रमहरूभन्दा अलिकति फरक किसिमले कार्यक्रम सञ्चालन गर्छौँ। हामीहरूभन्दा फरक छौँ, फरक हुनु पनि पर्छ होइन, हुनु पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले अरू वक्ताहरूको थुप्रै कुराहरू हामीले सुन्नुपर्ने थियो होला, तर उहाँहरूलाई हामीले अर्को चोटिको लागि भनेर स्थगित गऱ्यौँ र मैले केही कुराहरू राख्नका लागि तपाईँहरूको समक्षमा उभिएको छु।
बिल्कुल बिल्कुल सही भन्नु।
र आजको यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने मान्यजन अतिथिज्यूहरू, टाढा टाढाबाट गाडी चढेर यात्रा गरेर आउनुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ फिदिम बजारका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेन्जीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र मैले मान्नुपर्ने सम्पूर्ण महानुभावहरू, धरानबाट मसँगै आएर साथ दिनुहुने सम्पूर्ण टिमका मित्रहरू, सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु, सेवा ढोक गर्न चाहन्छु, जय श्रमदानको अभिवादन टक्राउन चाहन्छु। कस्तो राम्रो तपाईँहरू कराउनु भएको है। सबैभन्दा पहिला यो अत्यन्तै सुन्दर ठाउँ, यो फिदिम ठाउँमा रहनुहुने फिदिमवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले अत्यन्तै ठुलो सम्मान गर्नुभएको छ। म जस्तै एउटा सानो मान्छेलाई, म आफूलाई यो देशकै सबैभन्दा सानो मान्छे सम्झन्छु, त्यही सानो भएर होला म सबैको मनमा अटाइ पनि रहेको छु। यति सानो मान्छेलाई तपाईँहरूले सम्मान गर्नुभएकोमा हृदयदेखि हार्दिक धन्यवाद र तपाईँहरूलाई पनि सम्मान टक्र्याउन चाहन्छु। फिदिम अत्यन्तै राम्रो ठाउँ। यहाँ म आज समेत गरेर दुईचोटि आएको छु। एकचोटि चाहिँ हामी ताप्लेजुङसम्मको यात्रा र साथीभाइसँग आएको थियौँ र यसो बजारमा एउटा चाहिँ नि किनेर, टोपी किनेर चाहिँ यता हुँदै गएको थियौँ। त्यहाँ तलतिर ह्याङवा खोला भन्दो रहेछ, त्यहाँ पौडी पनि खेलिएको थियो है। त्यसरी हिँड्दाखेरि कोही कसैले को हो यो भनेर पनि वास्ता गर्दैनथे। आज मलाई हेर्नका लागि यति धेरै मान्छेहरू आउँदाखेरि मैले अलिक प्रगति गरेँ कि जस्तो पनि लाग्यो। हो, तर यो प्रगति म एक्लैले गरेको होइन है। मलाई साथ दिनुहुने सम्पूर्ण ती महानुभावहरूलाई आज स्मरण गर्न चाहन्छु, जो जतिले मलाई यहाँसम्म ल्याउनका लागि, यहाँसम्म आइपुग्नका लागि, मेरो यात्रा यहाँसम्म तय गरिदिनका लागि मलाई सहयोग गर्नुभयो। विभिन्न खालका सुशासनको आन्दोलनहरू गरिरहन्थेँ म, त्यसमा मलाई साथ दिनुभयो। श्रमदान गरेर चाहिँ नि हामीले थुप्रै कामहरू गऱ्यौँ। अहिले यो श्रमदानकै कारणले यत्रो धेरै मान्छे आउनुभयो, ती सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। जसले मलाई चाहिँ नि भोट दिएर काम गर्ने ठाउँमा मौका दिनुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु थाहा छ? जसले मलाई गाली गर्नुहुन्छ नि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने हर्क साम्पाङ भनेको कहिले नफुट्ने भकुन्डो हो है, कहिले पुरानो नहुने कुण्डो हो, जसलाई जति जोडले बजार छ त्यति त्यो माथि जान्छ। र मलाई बजार्नुहुने, मलाई मन नपराउनु हुने आलोचक, विरोधी, मलाई मुद्दा हाल्नुहुने सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। यो देशलाई माया गर्ने मान्छे हुँ म। यो देशलाई यदि मैले माया गर्छु भने यो देशको ढुङ्गालाई मैले माया गर्न सक्नुपर्छ, माटोलाई माया गर्न सक्नुपर्छ, खोलालाई मैले माया गर्न सक्नुपर्छ, जङ्गललाई मैले माया गर्न सक्नुपर्छ, सम्पूर्ण भूगोललाई, सम्पूर्ण प्रकृतिलाई माया गर्न सक्नुपर्छ, यहाँका विभिन्न संस्कृतिलाई माया गर्न सक्नुपर्छ, यहाँका पक्षमा रहने विपक्षमा रहने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आफ्नो घरको मान्छे सम्झेर मैले माया गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि जसले मलाई जे सोचोस् म कसैलाई पनि विरोधी सोच्दिनँ। तपाईँहरू सबैजना मेरो घरकै दाजुभाइ हुनुहुन्छ है, किनभने म नेपाललाई माया गर्छु, तपाईँ नेपाली हुनुहुन्छ। मलाई गाली गर्ने मान्छे पनि नेपाली नै हुनुहुन्छ, मलाई दिनरात श्राप गर्ने मान्छे पनि नेपाली नै हुनुहुन्छ होला है, काम गरेको मन नपराउने मान्छेहरू पनि नेपाली नै हुनुहुन्छ। सबैजनालाई मेरो हृदयदेखि हार्दिक हार्दिक माया छ, हार्दिक हार्दिक सम्झना छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो उपस्थितिले गर्दाखेरि अलि लामो बोलौँ कि जस्तो लागेको छ, बिचमा घर नगइहाल्नु ल। यस्तो नाथे कुरा त मैले पहिल्यै सुनेको भनेर नगइहाल्नु होला, म अलि फरक फरक कुराहरू भन्नेवालामा छु। दिनभरि त भन्दिनँ, घर गएर भात पकाइ खानुपर्छ, केटाकेटी छ थुप्रो होइन, जिम्मेवारी छ हामी सबैको। मेरो जीवनमा गीत सङ्गीतको ठुलो प्रभाव छ र म जहाँसम्म आएको छु मेरो अभियानमा पनि गीत सङ्गीतको ठुलो प्रभाव छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा गीत गुनगुनाउँदा सबैले हो, म जे भन्छु जसो भन्छु त्यसै त्यही कुरा भन्नुहोस् है त। ल ल, यो देश तपाईँको देश हो कि होइन? हो। यो देश हामी सबैको देश हो कि होइन? त्यो देशलाई सम्झेर नलजाइकन नहिचकिचाइकन है, कहिले गीत नगाउने मान्छेले आज चाहिँ गाउनु ल। मेरो देश सबैले गाउनुपर्छ, काठमाडौँले सुन्नु पर्यो नि थोरैमा होइन। मेरो देश मेरो देश मेरो देश मेरो देश स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु पसिना बगाउँछु, दस मन राखिआउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानीमा अभिमानी होइन, सङ्कल्पमा हार होइन, यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश। तपाईँहरूलाई केही फिल भयो? के फिल भयो? देशको माया। यस, देशको माया कसले भन्यो? यस, यस, देशको माया, देशको माया लाग्नुपर्छ हामीलाई। नेपाली बन्नुभन्दा पहिला नेपालको माया लाग्नुपर्छ हामीलाई। त्यसले गर्दाखेरि हामीले यो गीतबाट सुरु गरेका छौँ। यहाँहरू सबैजनालाई गीत गाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले यहाँहरूलाई थुप्रै थुप्रै कुराहरू भन्छु भनेर भनेको छु, बोर नमान्नु होला। एउटा सानो कुरा पढ्छु ल म, है ल। श्रमदाता खोज्दै हिँडेको छु, श्रमदाता खोज्दै हिँडेको छु म। यो मुखैमा आइपुगेर अप्ठ्यारो भयो। श्रमदाता खोज्दै हिँडेको छु म, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार र बेथितिको कुहिरोमा हराएको मेरो देश खोज्दै हिँडेको छु म। हराएको मेरो देश, गुमेको मेरो देश, फुटेको मेरो समाज खोज्दै खोज्दै आज पाँच थरको फिदिममा म आइपुगेको छु। धेरैलाई लाग्ला, धेरैलाई लाग्ला पार्टी बनाउन आयो, पार्टी बनाउन आयो भन्ने लाग्ला, तर म पार्टी बनाउन होइन, भत्किएको यो देश बनाउन आएको छु। सच्चा देशभक्त श्रमदाता खोज्दै हिँडेको छु म आज। जाति, पार्टी, धर्म, वर्ग र स्वार्थले फुटेको हाम्रो समाजलाई, फुटेको यो देशलाई जोड्नका लागि श्रमको पसिना बगाउने क्रान्ति, श्रम संस्कृतिको तपाईँको छैन क्रान्ति, त्यो लिएर म यहाँ आएको छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। ए नेपाली हो, ए नेपाली दाजुभाइ दिदीबहिनी हो, ए नेपाली आमा बुवा भान्जा भान्जी र जेन्जी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर। म तपाईँलाई बिउझाउन आएको हुँ, म तपाईँलाई उठाउन र यो देश बनाउनका लागि एक ठाउँमा जुटाउन आएको हुँ। हामी एक आपसमा लडिरह्यौँ, हामी एक आपसमा लडिरह्यौँ, काट्टा मार गरिरह्यौँ, अकालमा हामी ज्यान गुमाइरह्यौँ, हजारौँ हजारको सङ्ख्यामा हामी शहीद भइरह्यौँ। पार्टीको नाममा लड्यौँ, कहिले कहिले जातिको नाममा लड्यौँ, वर्गले लडायो त कहिले लडायो, हामी एकअर्काको दुश्मन बनेर शत्रु बनेर लडिरह्यौँ। अब म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अब एकअर्कासँग हामीले लड्न छोडेर मिलेर यो देशलाई बनाउनका लागि श्रमदानको महाअभियानमा जोडिनुपर्छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यो भन्नका लागि म आएको छु। छिमेकी मुलुकहरूलाई आज हेर्दाखेरि उत्तरतर्फको चाइनाले हामीलाई 150 वर्षभन्दा धेरै पछि छोडिसकेको छ भने दक्षिणतर्फको छिमेकीले पनि हामीलाई 70-80 वर्ष जति छोडिसकेको छ विकास र समृद्धिको दौडमा। त्यसो भएको कारणले गर्दाखेरि अब बिउजनु पर्ने बेला आएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हामी संसारले देख्ने गरी हाते मालो गरेर यो देश बनाउनतर्फ लाग्नेछौँ। संसारले सुन्ने गरी एकताको गीत गाउनेछौँ, श्रम संस्कृतिको गीत गाउनेछौँ। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अब हामी उठ्नुपर्छ, अब हामी जुट्नुपर्छ, अब हामी लड्नु हुँदैन, अब हामी फुट्नु हुँदैन, अब हामी जुट्नुपर्छ। अल्छी लाग्यो होला, अल्छी लागेको छैन भने अलिकति केही भन्नै पर्यो। श्रम संस्कृति है, के हो यो श्रम संस्कृति भनेको भन्दाखेरि, श्रम संस्कृति भनेको के हो भन्दाखेरि युवालाई विभिन्न बहानामा ढुङ्गा हानाहान गरेर टाउको फुटाउनु होइन, ढुङ्गा बोकेर यो देश बनाउनु पर्छ भन्ने आह्वान हो श्रम संस्कृति। अल्छी मान्छेलाई पौरखी बनाउने, श्रमशील बनाउने संस्कृति हो श्रम संस्कृति। काम सानो हुँदैन, काम कुनै पनि सानो हुँदैन। त्यो अफिसमा गर्ने काम, मन्त्रालयमा गर्ने काम, खेतबारीमा गर्ने काम, कुल्ली काम, जेसुकै काम होस्, काम भनेको काम हो। कामलाई हामीले सम्मान गर्नुपर्छ। कामको आधारमा मान्छेलाई चाहिँ विभेद गरिएको छ। यहाँ विभिन्न तपाईँको चाहिँ आधारमा विभेद छ हाम्रो देशमा। ती सम्पूर्ण विभेदलाई समूल अन्त्य गर्नका लागि कामको कारणले गर्दाखेरि पनि विभेद छ नि, यहाँ छैन। हामी सबै नेपाली हो कि होइन? सबैलाई सम्मानित जीवन जिउन मन लाग्छ कि लाग्दैन? कोही कसैले अपमानित भनेर बाँच्न हामीलाई मन पर्दैन भने कामको कारणले आजभन्दा सयौं वर्ष पहिला पनि कामकै कारणले गर्दाखेरि एउटा मान्छेलाई अर्को मान्छेले घृणा गर्ने चलन यो देशमा चलेको थियो भने आज पनि तपाईँको चाहिँ कामलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन। त्यो मोटरसाइकल ग्यारेजमा मोटरसाइकल सर्भिस गर्ने मजदुरलाई हेर्ने दृष्टिकोण फरक छ, सरकारी कार्यालयमा बस्ने हाकिमलाई हेर्ने दृष्टिकोण फरक छ। त्यो मजदुरले दिनभरि मजदुरी गरेर तपाईँको छैन अर्काको बाइक बनाएर दुई छाक रोजीरोटी चलाइराखेको छ, खाइराखेको छ, आफ्नो केटाकेटी पालिराखेको छ। उसलाई चाहिँ ए जा पर लात्ताले हान्छ यो समाजले भने त्यो सरकारी कार्यालयको हाकिमले जसले चाहिँ अरबौं रुपियाँ भ्रष्टाचार गरेको छ उसलाई नमस्ते गर्छ यो समाजले। त्यो समाजलाई भत्काउनका लागि निस्किएको श्रम संस्कृति हो यो। म भन्न चाहन्छु, यो श्रम संस्कृति भनेको तपाईँलाई लाग्ला एउटा चाहिँ पार्टी रहेछ, अरू पनि थुप्रै छ। अब अस्ति हामीले चाहिँ रोल नम्बर त हाम्रो 204 पर्यो, 203वटा पार्टी त अलरेडी दर्ता भएर बसेको रहेछ। त्यस्तै कुनै एउटा पार्टी होला भोट माग्न आयो भन्नु होला है। भोट त तपाईँको मन हामीले जित्यौँ भने दिने हो, नजिते नदिनु। तर यो देशमा श्रमको कारणले भएको विभेदलाई हामी हटाउनेछौँ, श्रमिकलाई हामी सम्मान गर्नेछौँ। सानो र ठुलो हुँदैन भन्ने संस्कृति हो श्रमको संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्न लजाउँछौँ। किन लजाउँछौँ भन्दाखेरि हाम्रो समाजले त्यो खालको छ नि है। आफ्नो खेत बाँझै लडाइराखिन्छ, बारी बाँझै लडाइराखिन्छ है, बरु गोलभेडा किनेर खाइन्छ, त्यहाँदेखि त्यो गोलभेडा किन्नका लागि बरु विदेश गइन्छ। बुद्धि हेर्नु न, बुद्धि, हाम्रो बुद्धि है, त्यो हाम्रो बुद्धिमा मेरो तपाईँको चाहिँ बिग्रेकै बुद्धि हो। त्यसले गर्दाखेरि अब त्यो कुबुद्धिलाई सुबुद्धि बनाउनका लागि निस्किएको श्रम संस्कृति यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हामीले पार्टीको भाषण सुनेको 70 वर्ष भयो, अब 30 वर्ष बिताएर 100 वर्षसम्म भाषण सुन्न हामीलाई छुट छैन, हामी चाहँदैनौँ। तपाईँहरू चाहनुहुन्छ? म तपाईँहरूलाई सिकाउन आएको मान्छे होइन। म जस्तो सानो मान्छे, मैले सुरुवात कसरी गरेँ मेरो बोलीको भन्दाखेरि, म यो नेपालको सबभन्दा सानो मान्छे, सबभन्दा नजान्ने मान्छे हो। सबभन्दा सानो र सबभन्दा नजान्ने मान्छेलाई तपाईँलाई सिकाउन सक्दैन, तर म तपाईँलाई बोलाउन आएको छु। कुरा बुझ्नुभयो नि? हर्क साम्पाङले फिदिममा गएर सिकायो, हामीलाई सिकाउन आयो भनेर यहाँ सोचिराख्नु भएको होइन। म तपाईँलाई सिकाउन सक्दिनँ, तर म तपाईँलाई बोलाउन चाहिँ आएको, जगाउन आएको। तपाईँ आउने कि नआउने यो देश बनाउने? तपाईँ यो देश बचाउने, यो देश बदल्ने अभियानमा आउने कि नआउने? यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। श्रम नगरिकन देशको विकास हुँदैन है। म यहाँ 10 घन्टा भाषण गर्छु होइन, त्यसले केही पनि हुँदैन। अलिअलि तपाईँको चाहिँ नि होइन चेतना त होला, तर 10वटा ढुङ्गा बोकेँ भने त्यसले जित्छ। जित्छ कि जित्दैन? काम नगरी हुँदैन। अहिले भर्खरै मलाई यत्रो ठुल्ठुलो, मैले यत्रो ठुल्ठुलो फुलको थुङ्गा होइन भएको सयपत्रीको माला लगाएको थिइनँ है। जसले रोप्नु भएको हो त्यो किसानलाई, त्यो कृषकलाई, त्यो दिदीबहिनी दाजुभाइलाई हार्दिक धन्यवाद छ। जसले उनेर ल्याउनु भयो त्यसलाई हार्दिक धन्यवाद छ है। धेरै ठुलो उदाहरण लिन्न म यही मालाको कुरा गर्छु है। यो श्रम हो कि होइन? कुनै एउटा किसानले यसको बिउ छर्यो, कुनै एउटा किसानले त्यो बिउ गोडेर रोप्यो, असारमा रोप्नुभयो या साउनमा कहिले रोप्नुभयो, ठ्याक्कै नापेर रोप्नु भएछ, यतिखेर मैले लाउनु पाएँ। धन्यवाद छ। अनि त्यो फुल टिपेर जाने मान्छेको त्यो श्रम हो कि होइन? अनि त्यो धागो किनेर ल्याउने अथवा बनाउनु भएको है, बनाएको भए राम्रो हुन्थ्यो। त्यो धागोले सिएर यहाँसम्म ल्याउनु भयो, यो श्रम है। यति राम्रो श्रम छ कि छैन? हो है, हो। यो श्रमले यो गर्छ। एउटा मान्छेले एकछिनको श्रम गर्दा यति राम्रो भयो भने 3 करोड नेपालीले मिलेर श्रम गर्यो भने के बन्छ होला देश? म त्यो श्रम गर्नका लागि, त्यो श्रमदान गर्नका लागि, यो देश बनाउनका लागि बोलाउन आएको छु। तपाईँलाई पढाउन आएको होइन, म तपाईँलाई सिकाउन आएको होइन। तपाईँ आफै शिक्षित हुनुहुन्छ, तपाईँ आफै जान्ने बुझ्ने हुनुहुन्छ। मैले तपाईँलाई सिकाउनु पर्दैन, पढाउनु पर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो हो श्रम संस्कृति। तपाईँलाई लाग्ला यो एउटा चाहिँ पार्टी मात्रै हो भन्ने लाग्ला। हामी यो देशलाई बनाइ छाड्छौँ, हामी यो देशलाई बचाइ छाड्छौँ, हामी यो देशलाई बदल्छौँ, बदल्छौँ। त्यो अभियानमा तपाईँहरू जोडिने कि नजोडिने? म त्यो प्रतिबद्धता सुन्न चाहन्छु, अझै सुन्न चाहन्छु, तपाईँ जोडिने कि नजोडिने? चाइनाबाट पनि सुन्यो कि क्या हो जोडिने भनेको है। सिजिनपिङले पनि हेरिरहेको क्या सेटेलाइटबाट, के भन्छ त्यहाँ फिदिममा भन्दा त। अब नसकिने भयो भने हार खाओस्। चाइनालाई हार खुवाउनुपर्छ, चाइनालाई है। अलिकति काम गर्दा मैले धेरै काम गरेँ भनेर तपाईँको छैन नभन्नुहोस्, हामीले काम गरेको छैन है। चाइनिजले 18 घन्टा काम गर्छ भने हामीले 19-20 घन्टा काम गर्नुपर्छ। काम गर्न तयार हो? ल त्यो काम गर्ने पौरखी दुईटा हात हेरिदिउँ त। हो, यो जोस, यो जोस, छातीभरि देश बोकेर यो जोस, यो जोस हाम्रो कहिले पनि हट्नु हुँदैन, घट्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले हामीलाई कहिले पनि निराश बन्न सिकाउँदैन। श्रम संस्कृति भन्ने बित्तिकै जहिले पनि आशाको कुरा हो, विश्वासको कुरा हो र आत्मविश्वासको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खरै हामीले चाहिँ नि एउटा गीत मैले तपाईँलाई सुरुमा गाउन लाएँ, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। हामीले त्यो भन्यौँ, साँच्चै नै स्वर्ग जस्तो देश छ। अघि आउँदै गर्दा हिमालको श्रृङ्खला माथि, त्यहाँदेखि पहाड, त्यहाँदेखि तराई, कति राम्रो फोटो खिच्दै आउँदा म अलिक ढिलो माफी चाहन्छु है। त्यति राम्रो देशमा हामीले भात खानु नपाएर विदेशीको टोइलेट धुनु जानुपर्छ कि पर्दैन भन्नु त है? विदेशको तपाईँको चाहिँ नि सेनामा भर्ती भएर लात्तै लात्तले खाँदै त्यहाँनिर चाहिँ नि सर्भिस गर्नुपर्छ कि पर्दैन? नढाँटी भन्नु त मलाई। कोरिया होइन, तपाईँको चाहिँ नि मलेसिया जस्ता देशहरूमा गएर है खुट्टा यत्रो थिलथिलो भइन्जेल तपाईँको चाहिँ नि उभिएर है घरको खम्बा जस्तै उभिएर ड्युटी गर्नु परेको छ कि छैन हामीले भन्नु त? उभिँदा उभिँदा पानी खानु नपाएर किडनी फेल भएर थुप्रै युवाहरू मरिरहेका छन् है। अब पानी खाऊ पानी खाऊ, पिसाब फेर्न जानुपर्छ, प्रकृति हो, प्राकृतिक नियम हो होइन, स्वभावै हो। अब पानी नखाइकन उभिएको छ उभिएको छ सेक्युरिटी दिएर खुट्टा यत्रो थिलथिल, खुट्टा थिलथिल भनेको किडनीले काम नगर्नु हो। अनि किडनी फेल भएर हाम्रो युवाहरू मरिरहेको छ है। फ्याक्ट्रीमा काम गरिरहेको छ, उताबाट सामान आएको छ आएको छ, पक्रेको छ पक्रेको छ, एक मिस्टेक हुने बित्तिकै लात्तै लात्ताले भेटाएको छ। त्यो गति हाम्रो छ कि छैन भन्नु त? के भएर हाम्रो देश यस्तो भयो? कसले यस्तो बनायो हाम्रो देश? अब तपाईँ हामीले समीक्षा गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म त्यो भन्न चाहन्छु, जसलाई हामीले नेता चुनेर पठायौँ, जसलाई हामीले राम्रो मान्छे भनेर पठायौँ, त्यो मान्छेले तपाईँको चाहिँ नि होइन राम्रो काम नगर्नाले यो भएको छ। भ्रष्टाचारमाथि भ्रष्टाचार है, अन्याय अत्याचारमाथि अन्याय अत्याचार, न्यायसम्म नभएको देश हो यो। रोजगारी र विकास त धेरै परको कुरा हो, न्यायसम्म नभएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामी सही र सत्य मार्गमा अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, बिउजाउन आएको हो यो अर्थमा तपाईँहरूले चाहिँ नि श्रम मात्रै गर्नुपर्छ, ढुङ्गै मात्रै बोकेर देश बन्छ, ढुङ्गा मात्रै बोकिरहनुहोस् भनेको पनि होइन। ढुङ्गा नबोकी देश बन्नेवाला छैन, यो त हुँदै हो। तपाईँले माटो नछुइकन उत्पादन र निर्माण हुँदैन भन्ने कुरा त छँदैछ, तर साँचो कुरा बुझ्नका लागि हामी सचेतनाको अभियान पनि चलाउँछौँ। त्यो सचेतनाको अभियान चलाउने संस्कृतिलाई नै हामी श्रम संस्कृति भन्छौँ। सम्पूर्ण पाँचथरवासी, फिदिमवासी, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यहाँ बस्ने कुर्सी छैन, तपाईँ उभिएर सुनिराख्नु भएको छ है, तपाईँ उभिएर सुनिराख्नु भएको छ, म पनि उभिएर नै बोलिरहेको छु है। खुट्टा गल्यो, एकछिन नाच्नु पनि पर्छ है। म त बजारमा चाहिँ नचलेको, खोला खोल्सीमा चलेको गायक पनि हो नि। म सबैलाई धन्यवाद दिन चाहन्छु, यहाँका चाहिँ आयोजना गर्नुहुने सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँनिर चाहिँ नि साकेला र तपाईँको चाहिँ नि के अरे च्याब्रुङ चाहिँ नि होइन कलाकार टोली पनि आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि नाच्नु भएको छ, एकछिन तपाईँहरूसँग पनि नाच्नु पर्नेछ, बोर नमान्नु होला। अब अलिकति 2 मिनट जति कुरा सुनाउनु पर्यो है, कि बोर लाग्यो? बोर लाग्यो भने त फेरि अन्त्य गरिहाल्नुपर्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, श्रम संस्कृति भनेको नेपालीलाई श्रमसँग जोड्ने, श्रमदेखि माटोसँग जोड्ने, माटोसँग जोड्नु भनेको देशसँग जोड्नु हो। देशसँग जोड्ने अभियान हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना गम्भीर बन्नुपर्छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भ्रष्टाचारले गर्दा देश बनेन भनेर अहिले भर्खर यतातिरको युवाहरू अलि धेरै कराउनु हुँदो रहेछ, यताको युवाहरू चाहिँ अलिक कराउनु भएको छैन। अघि गीत पनि यतैकोले गाउँदै हुनुहुन्थ्यो है, यता पनि गाउनुपर्छ। भ्रष्टाचारले गर्दा देश बनेन हो। अब म तपाईँलाई भन्न चाहन्छु, भ्रष्टाचारले गर्दा देश बनेन है। अब भ्रष्टाचारको अन्त्य चाहिँ कसरी हुन्छ त? भ्रष्टाचारीलाई जेल कोचेर त्यसरी पनि हुन्छ अलिअलि, तर भ्रष्टाचारको अन्त्य यदि गर्ने भने श्रम संस्कृतिको विकास हुनुपर्छ। श्रम गर्ने भनेको काम गर्ने हो। श्रम हामी पेटको लागि गर्छौँ, श्रमदान देशको लागि गर्छौँ है। श्रम र श्रमदानको भिन्नता त्यो छ। अब हामीले श्रम गर्ने।
संस्कृति यो देशमा नभएको कारणले गफ गरेर भात खानु मन लाग्छ हामीलाई, हो कि होइन भन्नु त? हो, गफ गर्ने, राम्रो भाषण गर्ने ठुलो नेता होइन, त्यसले जेसुकै गरेर राम्रो भाषण चाहिँ गर्नु पर्यो, त्यो चाहिँ ठुलो नेता अरे। भन्नुको मतलब चाहिँ गफ सुन्ने बानी भयो हामीलाई, गफ गर्ने बानी भयो, काम गर्नु मन लाग्दैन, हो कि होइन भन्नु त? अब धेरै ठुलो उदाहरण म लिन्न। घरमा दुईजना तपाईँको छैन मान्छे छ भने भात पकाउनु पनि तैँले पकान भन्छौँ हामी, हो कि होइन भन्नु त? है, अझै अलिक जेठो पाएकोले सानोलाई दल्नु पर्ने होइन, अलिक कान्छालाई ए कान्छा भात पका त त्यहाँ, है, जेठाले ऊ अलिकति उमेरले पनि हाकिम भइहाल्यो होइन, हो कि भन्नु न है? सकेको काम नगर्ने, सकेको काम पनि नगर्ने, आरामले हिँड्ने है, आरामले हिँड्ने। अनि अब जिम गर्दाखेरि म त्यसरी रिसाएको होइन, अलिक बडी बनाउनको लागि चाहिँ फेरि जिम खानामा गएर यत्रो यत्रो फलाम उचाल्ने क्या गर्ने हिँड्ने होइन, कालो चस्मा टाक्क, हलो उचाल्दा हुँदैन, हलो उचाल्दा हुँदैन हो, कोदाली खन्दा हुँदैन, ड्याङ कि ड्याङ बाजो खन्दा आउँदैन, बाइसेप ट्राइसेप आइहाल्छ नि। काम नगरी खाने मनोविज्ञानले गर्दाखेरि भ्रष्टाचार बढेको छ। आज सबै मान्छेलाई ठग्नु मन लाग्छ है, हो कि होइन भन्नु न? अब नरिसाउनु होला, म चाहिँ भएको कुरा सुन्नु है। हर्क साम्पाङको विशेषता के हो भने भएको कुरा भक्का भक भनिदिइहाल्छ, जो जसलाई राम्रो लाग्छ लाग्छ, नलाग्नेलाई लाग्दैन, जेसुकै मलाई मतलब पनि छैन है। अब यहाँ धेरै यातायात व्यवसायी पनि हुनुहुन्छ होला। दसैँको बेला 500को भाडामा 1000 लिने, हाँसौँ न अलि है, अलिकति सर्टेज भयो भने होइन 50 रुपियाँको गोलभेडा 200मा बेच्नुपर्ने, मौकामा चौका हानिहालौँ ठगिहालौँ भन्ने क्या हामीलाई, हो कि भन्नु न? यस्तो खालको छ है। अब ठुलो हाकिमलाई ठुलो घुस खानुपर्ने, भ्रष्टाचार गर्नुपर्ने होइन, सानो सानो हाकिमलाई अलिक सानसानै भए पनि भाग पाउनुपर्ने, केही नपाउने कर्मचारीलाई होइन उसलाई त केही भएन, उसलाई भए पनि उसलाई 2 घन्टा चाहिँ ठग्नुपर्ने क्या, हाकिमले नदेखे पनि हुन्थ्यो, यसो 2 घन्टा बस्नु भए त। 6 घन्टाको ड्युटीमा, 6 घन्टाको ड्युटीमा होइन 4 घन्टा मात्रै काम गर्नु पाए त हुन्थ्यो, 2 घन्टा यसो बस्नु पाए सुपरभाइजरले नदेखे त हुन्थ्यो। यो सबै कुरा के हो त भन्दाखेरि काम गर्न मन नलाग्ने, काम गर्न मन नलाग्ने मान्छे ठग हुन्छ, ढाँट्नु थाल्छ त्यसले। गफको भरमा गफ गर्ने मान्छेले, गफको भरमा भात खाने मान्छेले ढाँट्नु थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन ढाँट्ने मान्छे कर्मचारी भयो भने पनि त्यसले घुस खाइहाल्छ, नेता भयो भने पनि वडा अध्यक्ष मात्रै भयो भने पनि त्यसले ल्याम गिलाम हानिदिइहाल्छ। भनौँ न। त्यसले गर्दाखेरि काम नगर्ने मनोवृत्ति नै हो जरा भ्रष्टाचारको। त्यसले गर्दाखेरि जति नै आन्दोलन गरे पनि, जति नै आगजनी गरे पनि, जति नै मान्छे तपाईँको चाहिँ शहीद भए पनि यो देशमा काम गर्नुपर्छ भन्ने मनोविज्ञान, काम गर्नुपर्छ भन्ने सोच विचार हाम्रो दिमागमा पलाएन भने हाम्रो देशमा भ्रष्टाचारको अन्त्य हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि बेइमान मान्छेलाई इमान्दार बनाउनका लागि पनि श्रम संस्कृतिको खाँचो छ, त्यसको अभियान हामीले चलाएर हिँड्नुपर्छ। अब यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु है। अब यहाँहरूको अगाडि मैले निकै लामो बोलिरहेको छु, अझै बोलौँ कि नबोलौँ? बोर लाग्यो भने भन्नुहोस् है, म बन्द गरेर गइहाल्छु है। अब तपाईँहरूले मलाई भन्नुहोला यो त नेता रहेछ, भाषण गर्यो त्यहाँ भन्नुहोला। म नेता सेता केही पनि होइन, म एउटा आवाज मात्रै हो, जुन आवाजले हर्क साम्पाङ के साह्रो बोलेको, के साह्रो बोलेको भन्छन् होइन कमेन्ट गर्नेले। मैले एउटा गीत बनाएको छु, यो बिग्रियो, मैले एउटा गीत बनाएको छु, हर्क साम्पाङ बोलेको होइन, मूर्ख मान्छेको दिमागको बिर्को खोलेको भन्ने एउटा गीत बनाएको छु नि। त्यसले गर्दाखेरि अब त्यो नबुझेको मान्छेहरूलाई, अब तपाईँहरू त बुझ्ने मान्छे हुनुहुन्छ, यहाँ नबुझ्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ, त्यो त्यहाँनिर लाइभ गर्दै होला त कतिले त्यहाँ गाली गर्नु थालिसक्यो। उहाँहरूलाई मैले भन्दै गरेको यहाँको मासलाई होइन है, दिमागको बिर्को खोल्नका लागि एउटा आवाज चाहिँ हो। मलाई नेता तपाईँहरूले नठान्नु, तपाईँको जीवनको नेता तपाईँ खुद हो। तपाईँको जीवनको नेता तपाईँ आफू बाहेक अरू कोही पनि बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने है? तपाईँ आफै हो, ऐना गएर हेर्नुहोस्, घरमा गएर को देखिन्छ त्यही मान्छे हो देश बनाउने, त्यही मान्छे हो देश बनाउने, अरू कोही पनि नेता छैन यहाँ। नेतृत्वको विकास गरौँ, जिम्मेवारी वहन गरौँ। यो देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो, परिवार मात्रै हाम्रो, मेरो घर मात्रै हाम्रो, मेरो बारी मात्रै हाम्रो होइन, फिदिम मात्रै हाम्रो पनि होइन है। तपाईँको छैन मेचीदेखि पश्चिम है, लिपुलेक लिम्पिया धुरासम्म हाम्रो हो भन्ने जिम्मा हामीले लिने कि नलिने? यदि त्यो लिने हो भने तपाईँ नै हो नेता, यो देशको सबैभन्दा ठुलो नेता तपाईँ नै हो, यो देशको ठुलो नेता है। अरू कोही कसैले तपाईँको चाहिँ यो देश बनाउँदैन, बचाउँदैन। तपाईँ जिम्मेवारी लिनुहुन्छ भने तपाईँले नै खुद बनाउने हो यो देश। म त्यो भन्न चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब विभिन्न विभिन्न तपाईँको चाहिँ वादहरूको कुरा छ यहाँ, घरि यो वाद, घरि त्यो वाद, घरि जर्मनीबाट आएको वाद, घरि चाइनाबाट आएको वाद, घरि के को वाद, के को वाद। अब ती सम्पूर्ण वादहरूलाई राखौँ बाकसमा। अब यो देशको ढुङ्गा वाद र माटो वाद अगाडि बढेर तपाईँको छैन जानुपर्छ, त्यो बढाउनुपर्छ। म यहाँहरू सम्पूर्णलाई त्यो आह्वान गर्न चाहन्छु, तपाईँहरू तयार हुनुहुन्छ है? विदेशीले लेखेको बात पढेर यहाँ हामी राजनीति गरिरहेका छौँ। त्यो विदेशीलाई के थाहा छ नेपालको माटो कस्तो, त्यसको वासना कस्तो छ भन्ने उसलाई थाहा छ है? यो देशको है, यो देशको नेपालको ढुङ्गाको वजन कति हुन्छ भन्ने त्यो विदेशीलाई थाहा छ? त्यसले गर्दाखेरि विदेशीको इसारामा विदेशीको बात पढ्दै हामीले राजनीति गर्न अब छोडौँ। तपाईँ हामी मिल्नुभन्दा ठुलो बात अरू केही पनि छैन। तपाईँ हामी मिलेर काम गर्नुभन्दा ठुलो बात अरू केही पनि छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, महाकालीमा सीमा मिचिँदाखेरि मेचीको ढुङ्गा, फिदिमको ढुङ्गा, हेङ्वा खोलाको ढुङ्गा पास गर्दै लगेर महाकालीमा हामीले चाहिँ पर्खाल ठोक्नुपर्छ। त्योभन्दा ठुलो बातहरू केही पनि छैन यो देशमा। यो बात र त्यो बात भन्दै आफन्तसँग जुधेर, बाउ छोरा जुधेर, काका बुढा जुधेर है हामी बसिरहेका छौँ, छौँ कि छैनौँ? यहाँ पनि थुप्रै आउनुभएको होला अरू दलमा आबद्ध साथीहरू। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हामीलाई कस्तो हेर्नुहुन्छ मलाई थाहा छैन, तर हामी तपाईँहरूलाई दाजुभाइ नै हेर्छौँ। श्रम संस्कृतिले झगडा गर भन्दैन, श्रम संस्कृतिले ढुङ्गा हान भन्दैन, ढुङ्गा बोक भाइ भन्छ। ढुङ्गा भत्किएको तपाईँको छैन यो देशको पर्खाल ठोक्दै हो साथी हो। त्यसका लागि म तपाईँहरू सम्पूर्णलाई हार्दिक आह्वान गर्न चाहन्छु। आकाश जत्रो मन लिएर अगाडि बढेको छ श्रम संस्कृति, तपाईँ कोही पनि हाम्रो तपाईँको छैन शत्रु हुनुहुन्न, कोही पनि दुश्मन हुनुहुन्न। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। त्योभन्दा ठुलो बात अरू केही पनि छैन। हामी दुखी गरिबको पक्षमा सधैँभरि कुरा गर्दै आयौँ, काम गरेनौँ। हामी धेरैजसो गरिबै छौँ यो देशमा, मध्यमवर्गीय छौँ। हुने खाने अलिक ठुलो ठुलो मान्छेहरू त भनेको त होइन, 5-10 जना यसो दुईटा औँलामा यसो फल्ना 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 भन्दा हुन्छ। दुखी गरिबको लागि भाषण त थुप्रो भयो, काम भयो? भएन है, काम भएन। कलम र ल्यापटप चलाउनेलाई के थाहा हलो र कोदालो चलाउनेको पीडा। 5 तारे होटेलमा बसेर यो देशको सौदा, यो देशको नदी नालाको सौदा गर्ने नेतालाई के थाहा 5 थर फिल्मको व्यथा। अब हामी उठ्नुपर्छ। तिनै मान्छेहरूलाई हामीले बोकेको बोकेकै बोकेको बोकेकै कहिलेसम्म बोक्ने है? कहिलेसम्म बोक्ने हामीले? अब बोक्नु हुँदैन, अब बोक्नु हुँदैन। मैले भन्दैछु, श्रम संस्कृतिको झोला छैन। कतिले झोला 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 छैन हामीसँग झन्डा त छैन है। झन्डा बिनाको पार्टी, झोला बिनाको पार्टी, त्यस्तो एउटा सङ्गठन जुन सङ्गठनमा केन्द्रको अध्यक्ष भनेर मलाई भन्छ, मलाई त्यो भनेको के हो थाहा छैन, म त्यत्रो मलाई फिल पनि लाग्दैन। त्यही मान्छे तपाईँको साथी, तपाईँलाई छाम्दाखेरि भेटाउने सरकार चाहिन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँले बोलाउँदाखेरि बोल्ने होइ भन्ने सरकार चाहिन्छ। त्यस्तो सरकार अब बनाउनुपर्छ तपाईँ हामीले। सिद्धान्तको भरमा, गफको भरमा होइन, व्यवहारमा, व्यवहारमा है। तपाईँहरूले हर्क साम्पाङ भन्ने मान्छेलाई कसरी बुझ्नु भएको छ, तर हर्क साम्पाङ भनेको म तपाईँहरूलाई अलिकति भनौँ, यो देश बनाउनका लागि भनेर, जनताको सेवा सुविधाका लागि भनेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेको छ है। धरानको जनताको धारामा पानी आउँदैन, पानी तपाईँको छैन पाइप जङ्गलमा डढेलोले जलाइराखेको छ भन्दा जङ्गलमै बास बसेर आगोसँग फाइट पर्ने, आगो निभाउने मान्छे हो म है। र मेरो विचारबाट स्थापित भएको यो श्रम संस्कृतिमा कोही मान्छे हाकिम बन्न, नेता बन्न छुट छैन। यहाँहरूलाई म भन्न चाहन्छु, यहाँ हामीसँग केन्द्रीय तपाईँको चाहिँ साथीहरू पनि आउनुभएको छ, ती साथीहरू सबै त्यहाँ फिल्डमा हाजिर गराउँदै हुनुहुन्छ। अरू र हामीमा धेरै फरक छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अरू भए यहाँनिर तपाईँलाई चाहिँ अरूले पनि एक एक घन्टा सुनाउँथ्यो, बेलुकासम्म म बोल्थेँ होइन, त्यो हुन्थ्यो, हुँदैन त्यो। हामी व्यवहारमा फरक छौँ, व्यवहारमा फरक हुनुपर्छ। सम्पूर्ण श्रमदाताहरूलाई म त्यो भन्न चाहन्छु, यदि तपाईँहरू कुनै तपाईँको छैन मौका हत्याइहालौँ होइन, पद हत्याइहालौँ, यही हो तपाईँको छैन अवसर भनेर अवसर हत्याउनु आउनु भएको छ भने त्यो भ्रम हो। तपाईँ अगुवा हुनुहुन्छ भने तपाईँले सबभन्दा धेरै ढुङ्गा बोक्नुपर्छ। अब तपाईँहरूसँग श्रमदान गर्ने मौका मैले पाएको छैन, सँगै श्रमदान गर्ने भने एक दुईजनाले चाहिँ मलाई जित्ला, तर धेरै जसोले मलाई श्रमदान गर्न सक्दैन। म बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म गरिदिन्छु। त्यस्तो काम गर्ने सङ्गठन हो यो। तपाईँलाई लाग्ला हल्का फुल्काहरूको जस्तै यस्तै उस्तै, होइन, यो काम गर्ने टिम है। आज तपाईँले एउटा के देख्नुभयो सिमिलारिटी, एउटा तपाईँको छैन समानता भन्दाखेरि आज म यो टी-सर्टमा आएको छु। यो एक टी-सर्ट त्यहाँ उभिराख्ने श्रमदाताले पनि लाउनु भएको छ, नपत्ता हेर्नु त हो। उहाँ र ममा केही पनि भिन्नता आउनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। म चाहिँ केन्द्रको अध्यक्ष हो, त्यसले गर्दाखेरि यत्रो चाहिँ होइन छाँटिएर आउनुपर्छ ट्याक्कसँगले भन्ने होइन। तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै छु है। नेतालाई धनी हुने छुट हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। देशसँग हाँस्ने, देश रुँदा देशको आँसु पुछ्ने सङ्गठन हामीले निर्माण गर्नुपर्छ। म यहाँ भन्न चाहन्छु, केन्द्रका साथीहरू पनि हुनुहुन्छ, फिदिमका अगुवाहरू पनि हुनुहुन्छ, यहाँ धेरै ठाउँबाट आउनुभएको छ। तपाईँहरूले खबरदार त्यहाँनिर तपाईँको चाहिँ ऐस आराम गर्नुहोला है। यो सुविधा भोग गर्ने सङ्गठन होइन, यो भनेको तपाईँको कठोर श्रमदान गर्ने, तपाईँको चाहिँ सुशासनका लागि सचेतनाको अभियान फैलाउने, ग्राउन्डमा कुद्ने मान्छेहरूको टिम हो। यो एउटा कमिलाको ताँतीसँग तपाईँ तुलना गर्न सक्नुहुन्छ। त्यो कमिलाको ताँतीको अगाडि हिँड्ने एउटा कमिला मात्रै हो हर्क साम्पाङ, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँ भन्दा कुनै पनि हालतमा ठुलो र सानो र अर्को कलरको छैन। हामीले मौरी र कमिलाबाट सिक्नुपर्छ है, मौरीबाट सिक्नुपर्ने, तर हामी झिङ्गा बन्न खोजेर है खालि गुमुतमा हाम्रो बास भयो, खालि विकृति र विसङ्गतिमा हाम्रो बास भयो र हामीले जहिले पनि नराम्रो कुरा बोल्यौँ। म सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, हर्क साम्पाङलाई गाली गर्न छोड्नुहोस्। हर्क साम्पाङले केही पनि नराम्रो गरेको छैन, एक थोपा पनि नराम्रो गरेको छैन, सबै राम्रै मात्रै गर्न खोजिरहेको छ भने झिँगा जस्तो बनेर गाली किन गर्ने होइन? गाली किन गर्ने? झिँगाले एक ठाउँबाट अर्को ठाउँमा जान्छ, उसलाई थाहा हुँदैन, तर उसको खुट्टामा उसले कीटाणु बोकिरहेको हुन्छ। हामी मौरी जस्तो बन्नुपर्छ, एउटा फुलबाट अर्को फुलमा। मौरी बिसाउँछ त एउटा फुलबाट अर्को फुलमा मात्रै बिसाउँछ। उसले रसहरू, तपाईँको फुलका रसहरू कोसौँ दूर तपाईँको चाहिँ टाढा गएर लिएर आउँछ र चाका बनाउँछ जुन चाका हजारौं वर्षसम्म बिग्रिँदैन। त्यस्तो देश बनाउनका लागि म आह्वान गर्न चाहन्छु। तपाईँ तयार हो? मेरो त घोक्रो सुक्दैन, तपाईँको सुकिसक्यो होला हो हो भन्दा है। अचम्मको छ। म त यहाँ पानीमा अलिअलि खाइरहेको छु त्यसले गर्दा, तर केही छैन। यो जुन तपाईँहरूको सहभागिताले अत्यन्तै धेरै हामीलाई तपाईँको चाहिँ हर्षित बनाएको छ। प्रकृति जस्तो हामी बन्न सकौँ, प्रकृति जस्तो बन्न सकौँ, विभेद गर्न नजान्ने। यो घामले सबैलाई ताप दिइराखेको छ, छैन? एकचोटि भनौँ त, प्रकृति जस्तो बन्न सकौँ, सब कसैलाई विभेद नगर्ने। संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो मान्ने। प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने। संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने। प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने। हो, हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छौँ। यो विषयमा म त्यति लामो अहिले बोल्न चाहिनँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो देश विदेशी बजेटमा बन्नु हुँदैन, यो देश हाम्रो पाखुराको दममा बन्नुपर्छ। तपाईहरुलाई म एकचोटि आफ्नो पाखुरा, देश बनाउने जोसिला पाखुरा, बलिया पाखुराहरू देखाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। हो, हाम्रो देशको हरेक बाटो विदेशी ऋणले, हाम्रो देशको हरेक विद्यालय विदेशी ऋणले, हाम्रो देशको हरेक स्वास्थ्य चौकी विदेशी ऋणले, विदेशी आइएनजिओले दान दिएर अथवा ऋण दिएर मात्रै बनाउनु पर्छ भन्ने हाम्रो जुन अहिलेको राजनीति छ, त्यसको विरुद्धमा एउटा विद्रोह श्रमदान। श्रमदानबाट बन्नुपर्छ। अब तपाईँ हामी खुद बनाउन सक्नुपर्छ। तपाईँ हामीले त्यो जाँगर हामीसँग छ। हो, हामी सबै मिलेर बनाउने हो भने बनाउन सक्छौँ है। तर हामी एकजनाले बनाओस् म हेर्छु अथवा बनाउँदैछ भने त्यसलाई बरु मुद्दा हालिदिन्छु भन्यो भने बन्नेवाला छैन। श्रमदानबाट काम गर्नुपर्छ है। यो देश हामी आफैले बनाउनुपर्छ, त्यो भन्ने चेतना हो यो। म यहाँहरू सबैजनालाई त्यसका लागि, देश बनाउनका लागि एउटा देशभक्त सच्चा श्रमदाता बन्नका लागि म अनुरोध गर्न चाहन्छु। बजेट भन्छौँ, के हो बजेट? बजेट भनेको तपाईँहरूलाई लगाउने ट्याक्स हो है। म पनि एउटा सानो सानो सरकार चलाइराखेको मान्छे हो, धरान उपमहानगरपालिका। मैले बजेट बनाउँदाखेरि तपाईँ जनतालाई ट्याक्स लगाउनुपर्छ। अब जनतालाई चर्को ट्याक्स लगाउँ भने हाम्रो आम्दानी छ? छैन, वातावरण छैन है। अब यहाँ तपाईँले मजाको तपाईँको सयपत्री फुल फुलाउनु भयो, भरे बजारमा लगेर बेच्ने ठाउँ छैन होइन। बरु भारतबाट आउँछ, भारतीय फुलको चाहिँ त्यहाँ हुन्छ, यो त आउँदैन उता जा भन्छ, तपाईँको डोको घोप्टाइदिन्छ, हो कि होइन? त्यो खालको नीति छ। यी सम्पूर्ण कुरालाई चिरफार गरेर है हामी अगाडि बढ्नुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। र बजेट कसरी बन्छ भन्दा विदेशी ऋण, विदेशले अमेरिकाले मलाई यति दिन्छ, इन्डियाले यति दिन्छ भनेर बन्छ, हुँदैन त्यसरी। अब तपाईँ हामी आफैले होइन जाँगर चलाउनुपर्छ। त्यो भन्नका लागि पनि म यहाँ आएको छु। र अब धेरै कुरा म भन्दिनँ, एकछिन म तपाईँहरूसँग त्यहीँ आएर पनि फोटो खिच्छु। तपाईँहरूलाई कतिलाई फोटो खिच्नु मन लागिरहेको होला होइन? हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो श्रम संस्कृतिको अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ भने हामी जबरजस्ती गर्दैनौँ है, गर्नै पर्छ भनेर कर काप गर्दैनौँ। तपाईँ जोडिन चाहनुहुन्छ र तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्न चाहनुहुन्छ, हर्क साम्पाङ जस्तै देशका लागि पसिना बगाउने एउटा श्रमदाता बन्छु भन्नुहुन्छ भने, र मैले एउटा महत्त्वपूर्ण के अरे जानकारी मैले यहाँ के गर्न चाहेँ भने, श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जहाँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, हामी सबै श्रमदाता हो। त्यही भएर मैले श्रमदाताको टी सर्ट लगाएर आएको है। म केन्द्रको अध्यक्ष हो भने मैले यो नेपालमा सबैभन्दा धेरै श्रम गर्नुपर्छ, अनि मात्रै मलाई केन्द्रको अध्यक्ष बन्न सुहाउँछ।
भोलि यो फिदिममा पनि हाम्रो बन्छ होला अगुवा, नेता भन्दैनौँ, अगुवा श्रमदाता भन्छौँ। फिदिममा जो अगुवा बन्छ उसले सबभन्दा धेरै श्रमदान गर्नुपर्छ। गफले देश बन्दैन, गफले देश बनाउने भए त अरू पार्टी छँदैछ नि गफले देश बनाउने, होइन? उनीहरूलाई दिउँ न, कस्तो राम्रो गफ गर्छ, यो त के होइन है। गफले त माथि चन्द्रमा पुऱ्याएर उता संसार घुमाएर स्विजरल्यान्ड सिङ्गापुर सबै देखाएर भरे फेरि ल्याइदिन्छ फिदिममा क्या। जहाँको बाटो बनेको हुँदैन, अघि आउँदाखेरि यस्तो हेरेको अनुहार मेरो नचिनिराखेको, भरे त मै परेछु यस्तो गरेको। त्यहाँ तल आउँदै गर्दा यताबाट आएको नि त, भरे यसो यस्तो गर्छु त मै रहेछ। गफले देश बन्दैन, गफ गर्ने पार्टी होइन यो। यो चाहिँ काम गर्ने सङ्गठन हो, मान्छेलाई जगाउने र सहभागी गराउने सङ्गठन है। यहाँ कति धेरै तपाईँहरू हुनुहुन्छ होइन, सबैलाई एउटा एउटा गैँती र बेल्चा दिनु लाएर त्यहाँ तल खन्नु जानु भए त भन्छु क्या है। एकैछिनमा खण्याङ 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 खण्याङ, अस्ति खण्याङ खण्याङ भनेको अहिले फेरि फेसबुकमा मलाई यसो खिसी पनि गर्नुहुन्छ। एकचोटि खण्याङ खण्याङ भन्नु त। हामीले बेल्चा गैँती चलाएको चाइनाबाट सुन्नुपर्छ क्या, बेजिङबाट है, भारतको नयाँ दिल्लीबाट सुन्नुपर्छ हामीले बेल्चा चलाएको है। 3 करोड नेपालीको 6 करोड 3 करोड र बेल्चा खण्याङ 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 है। पहाडलाई जुरुक्क के अरे उचालेर तपाईँको पहाडको उचाइलाई बढाउनुपर्छ, सगरमाथालाई जुरुक्क उचालेर सगरमाथाको उचाइ अझै बढाउनुपर्छ हामीले 10 मिटर। त्यो जाँगर छ तपाईँसँग? यदि त्यो जाँगर छ भने पक्कै पनि तपाईँ श्रमदाता बन्नुहुनेछ। यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु हाम्रो श्रम संस्कृति अभियानमा। एउटा अभियन्ताको रूपमा, एउटा श्रमदाताको रूपमा तपाईँहरू जोडिनुहोला। यहाँहरू सबैजनालाई मैले त्यहाँनिर चाहिँ खाताहरू पनि घुम्दै गरेको जस्तो मलाई लागेको छ, त्यहाँ आफ्नो नाम र नम्बर छोडिदिनु होला। हामी विभिन्न ठाउँबाट यहाँ भेला भएका छौँ, जानलाई ढिलो हुन्छ, त्यसले गर्दा हामी धेरै यहाँ तपाईँलाई रोक्न चाहँदैनौँ। यदि तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ भने है तपाईँहरू यहाँ अघिल्तिर आउन सक्नुहुन्छ। म तपाईँहरूलाई टिका लगाइदिन्छु, कतिले माटोको लाउनुहुन्छ, कतिले अबिरको, होइन? हामी त्यसरी जोडिनेछौँ। यो देश बनाउनका लागि म तपाईँहरूलाई बोलाउन आइराखेको छु। अब अन्त्यमा एउटा नाचौँ त गीतमा। ल, हामीसँग गीत छ हाम्रो, कता हो यता के अरे श्रम गरौँ नेपाली हो, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीत सुन्नु भएको छ? छैन भने आज सुन्नुपर्छ। र त्यहाँ अघिल्तिर अलिकति उस अलिकति पछि पछि गएर त्यही नाच्नु होला है सबैजना, है त? ल ल, त्यहाँ गीत बनाइदिनु होला सबैजना। यसो गरौँ त एकचोटि। श्रमदाता हो तिन, होइन श्रम गरौँ नेपाली हो, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीतमा। ल, यहाँ माथि चाहिँ धेरै ननाच्नु होला, फेरि भाँचिन्छ। ल, सबैजना रेडी हो? ल, अलिक राम्रो नाच्न आउने मान्छे चाहिँ यहीँ आएर नाच्दा हुन्छ एक दुईजना हो। ल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। ल ल, ताली ताली, आहा, सबैले ताली, आहा। हेलो हेलो हेलो, ताली ताली।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन सक्यो। श्रम आकाशतिर हेर्दा रुन लाग्यो देश आज जिउने शैली फेर्दा, रुन लाग्यो देश आज जिउने शैली फेर्दा। खेत बारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेत बारी बाँझो राखी आकाशतिर हेर्दा, रुन लाग्यो देश आज जिउने शैली फेर्दा, रुन लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा,
ताली ताली हो।
गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो।
हेलो हेलो हेलो,
श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
ताली बजाउनुहोस् है।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद सबैलाई नाच्नु भएको गाउनु भएकोमा। अब फेरि एकछिन नाच्ने हो।
नाच्नुपर्छ, केही छैन। श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्नेमा नाच्नुपर्छ। तपाईँहरू श्रमदाता बन्ने हो पक्का? यदि त्यसो हो भने फिदिमको पवित्र माटोमा उभिनु भएको छ तपाईँ उभिएको ठाउँको एक मुठी माटो तपाईँको दाहिने हातले कोट्याउनुहोस् र एक मुठी माटो तपाईँको दाहिने हातमा राख्नुहोस्। सबैजनालाई भन्न चाहन्छु, त्यहाँ बस्नेहरूलाई पनि सबैजनालाई भन्न चाहन्छु है, तपाईँहरू उभिनु भएको यो फिदिमको पवित्र माटोलाई, त्यो माटोलाई तपाईँले हातमा लिनुहोस् सबैजनाले, सबैजनाले। म सामूहिक रूपमा यो माटोलाई वचन दिन लगाउँछु अब म है। हामी सच्चा देशभक्त बनेर यो देश बनाउनेछौँ भन्ने माटोलाई अब हामी वचन दिन्छौँ। पछाडितिर गर्नु भएन जस्तो लाग्यो मलाई। सबैले आफू उभिएको ठाउँको माटो टिपेर दाहिने हातमा मलाई देखाउनुहोस् त। सबैले नलजाइकन, देश भन्दाखेरि लजाउनु पर्ने कुरा केही पनि छैन है। देश भन्दाखेरि लजाउनु पर्ने कुरा केही पनि छैन। यो संसारमा हाम्रो जस्तो देश कुनै पनि छैन। त्यस्तो एउटा सुन्दर देश, त्यस्तो एउटा स्वर्गको टुक्रा जस्तो देशमा अभाव र गरिबीले गर्दाखेरि अनेकन द्वन्द्व र झगडा, अनेकन तपाईँको लफडा रहने गर्नुपर्ने स्थितिबाट अब हामी माथि उठ्नुपर्छ भन्दै तपाईँ उभिनु भएको ठाउँको माटो सबैजनाले, यतातिर पनि सबैजनाले प्लिज, सबैजनाले होइन माटो तपाईँहरूले चाहिँ टिप्नुहोला, सबैजनाले माटो टिप्नुहोला है। र दाहिने हातमा मलाई देखाउनुहोस् त मुठी, यताकोले हेरौँ। यो हो सच्चा नेपालीको हात। म यहाँहरू सबैजनालाई अब यो श्रम संस्कृति महाअभियानमा जोडिएको कुरा आत्मसात गर्दै एउटा प्रतिबद्धता गराउँछु। तपाईँहरू तयार हुनुहुन्छ? मलाई होइन, यो देशलाई, यो देशको माटोलाई दिएको वचन हो। मेरो पछि पछि भन्नुहोला, म भन्दा तपाईँको आफ्नो नाम भन्नुहोला, त्यस पछाडि मैले जे भन्छु त्यो भन्नुहोला। यहाँहरू सबैजनालाई रेडी हो? ल, आफ्नो नाम भन्नुहोला। फिदिमको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर, यो देशको माटोलाई साक्षी राखेर, यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव तत्पर रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, लाग्नेछु, लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र मानव संसार र जगतको गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ, सुशासन फैलाउन सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। अलि साह्रो, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अझै साह्रो वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय देश, जय फिदिम, जय पाँचथर, जय नेपाल, जय स्वाभिमान, जय श्रमदान। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँहरू टीका लाउन चाहनुहुन्छ भने, फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आउनुहोला, म त्यहाँ।